आज जीटीए क्षेत्र अन्तर्गत 42 नम्बर समष्टि रेली समथार समष्टिमा जुन प्रकारको घटना भयो, जुन प्रकारका प्रदर्शनहरू भयो, त्यसको निम्ति हामी घटनाको विरोध गर्छौँ अनि हामी अत्यन्त दुखी पनि छौँ यो जुन प्रकारको घटना भयो। र विशेष गरेर हामीले अघिदेखि नै 2 साल अघिदेखि नै हामी जबदेखि राजनीतिमा आयौँ त्यति बेलादेखि नै हामीले भन्दै आइरहेका छौँ कि पहाडमा शान्ति स्थापना हुनुपर्छ, पहाडमा गणतन्त्र स्थापना हुनुपर्छ, पहाडमा एउटा राम्रो प्रकारको माहौल बनिनुपर्छ भन्ने हाम्रो टेक हो। अनि विनय तामाङज्यू अनि अनित थापाज्यू सत्तामा आएपछि, जिटिएमा आएपछि पहाडलाई एउटा शान्तिको मार्गतर्फ अग्रसर गराउने, विकासको मार्गतर्फ अग्रसर गराउने काम उहाँहरूले गर्दै आउनुभएको हो। तर हामीलाई पटक पटक भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वहरू जसले पटक पटक विभिन्न प्रकारको उत्तेजनाहरू सृष्टि गर्ने, विभिन्न प्रकारको बयानबाजीहरू, उत्तेजित बयानबाजीहरू जारी गर्ने अनि विभिन्न प्रकारले मानिसहरूलाई उक्साएर, युवाहरूलाई उक्साएर नराम्रो बनाउने कामहरू गर्दै आइरहेको धेरै अघिदेखि हो। जो कुरा तपाईँहरूले देख्नुभएको छ, चुनावमा पनि, लोकसभा चुनावमा पनि यस्ता प्रकारका घटनाहरू भए। उहाँहरूले आफैले घटनाहरू घटाएर त्यो घटनामाथि हामीलाई इन्भल्भ गराउने कामहरू भयो है। तोप्देन भुटियाले यस्तो प्रकारको घटनाहरू अघि पनि गरेको र आज पनि एउटा सुनियोजित षड्यन्त्र भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वले यो सुनियोजित षड्यन्त्र हो, हामी भन्छौँ यो सुनियोजित षड्यन्त्र हो। उहाँहरूले जानी जानी एउटा कार्यक्रम गर्ने बहना गरेर त्यो कार्यक्रमको बहनामा फेरि पहाडमा उत्तेजना सृष्टि गर्ने, राज्यको मुख्यमन्त्री आएको बेलामा यहाँनिर तमासा लगाउने, यहाँनिर फेरि हिंसात्मक गतिविधि गर्ने एउटा कुचेष्टा फेरि गरिएको छ। अगाडि पनि राज्यको सम्माननीय मुख्यमन्त्री आएको बेलामा यस्तै प्रकारको घटनाहरू दार्जिलिङमा भएको थियो। यसचोटि पनि राज्यको मुख्यमन्त्री पहाड आइरहेको बेलामा यहाँनिर अशान्ति सृजना गर्ने काम चाहिँ विमल खेमाका केही नेतृत्व अनि भारतीय जनता पार्टीले चाहिँ गरेको छ। आज जुन प्रकारको घटना 42 नम्बर समष्टिमा भयो, यसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति घोर निन्दा गर्छौँ, प्रतिवाद गर्छौँ। विशेष गरेर यी 8 जना व्यक्तिहरूको नेतृत्वमा यो काम भएको छ। जुन प्रकारले त्यहाँनिर एउटा कार्यक्रमको आयोजना, सुनियोजित रूपमा कार्यक्रमको आयोजना कमल शर्माले आयोजना गरे अनि यहाँबाट विभिन्न राजनीतिक व्यक्तिहरूलाई बोलाएर, विमल खेमाका राजनीतिक व्यक्तिहरू, भारतीय जनता पार्टीका राजनीतिक व्यक्तिहरूलाई बोलाएर लगेर त्यहाँनिर फेरि उत्तेजना फैलाउने र त्यहाँनिर फेरि अशान्ति सृष्टि गर्ने अनि गाउँका ती लाटासिधा मान्छे, सोधा जनतालाई दिग्भ्रमित गर्ने जुन कुचेष्टा भइरहेको थियो, त्यसै बीचमा जुन प्रकारको घटना अघि आयो यसको हामी निन्दा गर्छौँ। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कहिले पनि हामी अशान्तिको पक्षमा छैनौँ। हामी शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ भनेर हामी भन्ने मान्छेहरू हौँ। हामी प्रशासनलाई पनि सधैँ सहयोग गर्ने मान्छेहरू हौँ। हामी शान्ति श्रृङ्खलाको पक्षमा छौँ। हामी पहाडमा शान्ति स्थापना होस्, पहाड विकास भएर जाओस्, सबैलाई रोजगारको अवसर खुलोस् भन्ने पक्षमा हामी 2 वर्षदेखि काम गरिरहेका छौँ। तर आज पनि जुन प्रकारको घटना भयो, यो भारतीय जनता पार्टी अनि विमल खेमा गोर्खा जनमुक्ति मोर्चाका केही स्वार्थ प्रेरित नेतृत्वहरूको यो पूर्व नियोजित सुनियोजित षड्यन्त्र हो। यो षड्यन्त्रको प्रतिफल फेरि हामीलाई फसाएर हामीलाई नराम्रो बनाउने एउटा खेल चलखेल भइरहेको छ र यसमा हामी जिल्ला समिति यसको प्रतिवाद गर्छौँ, निन्दा गर्छौँ। अनि राजु विष्टज्यू माननीय सांसद महोदयले जुन प्रकारको आरोप लगाउनु भएको छ, उहाँ योभन्दा अगाडि पनि धेरै ठाउँमा भ्रमण गर्नुभयो, कहिले पनि यस्तो घटना भएन। तर यो उहाँहरूले नै रचेको गेम हो, यो उहाँहरूले नै रचेको षड्यन्त्रको प्रतिफल आज जुन घटना भयो, यसमा हामीलाई मुछ्ने, हामीलाई दोस्याउने र हामीमाथि नाना किसिमको लाञ्छनाहरू लगाउने काम भइरहेको छ। त्यसको हामी घोर विरोध गर्छौँ, प्रतिवाद गर्छौँ। किनभनेदेखि यसमा प्रशासनले पनि उचित ढङ्गमा छानबिन गर्नुपर्छ कि बिना बिचमा फेरि हामीलाई फसाउने, हामीलाई नराम्रो बनाउने चलखेल चाहिँ भइरहेको छ। योभन्दा अगाडि पनि विमल खेमाका भारतीय जनता पार्टीका एजेन्ट तोप्देन भुटियाले यो प्रकारको घटना गरेको हो र फेरि पनि यी समूहबाट नै यो खालको घटनाहरू चाहिँ भइरहेको छ, जसको हामी विरोध गर्छौँ र हामी हिंसाको पक्षमा छैनौँ, हामी ध्वंसात्मक राजनीति गर्न चाहँदैनौँ। हामी शान्तिको मार्गतर्फ हिँडेर गणतन्त्र स्थापना गरेर पहाडमा एउटा शान्तिको परिवेश बनिरहोस् भन्ने चाहन्छौँ। तर पहाडमा सम्माननीय मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री आएको समय यो खालको उत्तेजना फैलाउने काम भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वहरूद्वारा गरिएको छ। यसमाथि चाहिँ प्रशासनले, जिल्ला प्रशासनले उचित छानबिन र कारवाही गरिनुपर्छ भन्ने माग हामी गर्दछौँ।
जुन हिजो मात्र तान्वी दासद्वारा एउटा टिभी च्यानलमा जुन किसिमको गोर्खा जातिलाई जुन किसिमको कुरा राखेको थिए, भनेको थिए, त्यस विषयमा आज पुतला जलाउने कार्यक्रम साथसाथै एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा विशेष गरी सबैजना आज हामी भेला भएको थियौँ भने यसमा मुख्य रूपले घटनाको खुलासा गर्नु पर्दाखेरि चाहिँ आज जुन हामी एउटा पिसफुल्ली तान्वी दासको स्टेटमेन्टलाई विरोध गर्दैथ्यौँ, यसमा विशेष गरी बीजेपी खेमाका 7-8 जना केही व्यक्तिहरू आए, जसको नाममा हामी थानामा यहाँ एफआइआर पनि लन्च गर्दैछौँ, गरिसकेको छौँ र हाम्रो जो प्रदर्शनकारीहरू थिए उहाँहरूलाई हातापाई गरे र यो कुरोको हामी पुलिस प्रशासनलाई एकदमै अनुरोध गर्छौँ, कडाभन्दा कडा हिसाबले एफआइआरको एक्सन लिएको हुनुपर्छ र जसले यो एउटा सुनियोजितै भनौँ, जसले यो यसरी आएर आक्रमण गरे हाम्रो प्रदर्शनकारीहरूलाई, उनीहरूलाई एकदम कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। चाँडोभन्दा चाँडो उनीहरूले पुलिस प्रशासनले विशेष गरी पक्रेको हुनुपर्छ। यसरी पिसफुल्ली प्रदर्शन गर्ने प्रत्येक नागरिकको एउटा अधिकार हो र सो आफ्नो अधिकार अनुरूप जुन तान्वी दासले त्यस किसिमका एउटा गोर्खा जातिमाथिको जुन मन्तव्य पोखेको थियो त्यसको विरोध प्रदर्शन गरिरहेको बेलामा I repeat, फेरि पनि म जानकारी गराउन चाहन्छु, विशेष 7-8 जना युवा साथीहरू, केटाहरू, युवा केटाहरू विशेष गरी आएर हाम्रो त्यहाँ प्रदर्शनकारीहरूलाई जसले हामी हाम्रो कार्यक्रममा व्यस्त थियौँ हातापाई गरेको छ र यो कुरा हामी थानामा जनाइसकेको छौँ र यो नै अनुरोध गर्न चाहन्छौँ पुलिस प्रशासनलाई कि चाँडोभन्दा चाँडो एकदमै कारवाही गरेको हुनुपर्छ।